प्रभावको आधारमा पहिरो पूर्व सूचना प्रणालीको विकास गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। शनिबार धादिङको धुनेबेसी नगरपालिकामा भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालले आयोजना गरेको पहिरोको चुनौती र व्यवस्थापन विषयक सचेतना अभियान कार्यक्रममा बोल्दै विज्ञहरूले यस्तो धारणा राख्नु भएको हो। कार्यक्रममा विज्ञहरूले नेपालमा पहिरोको कारण वर्षेनी 300 जना नेपालीहरूले ज्यान गुमाइरहेको भए पनि सरकारले आवश्यक चासो नदेखाएको गुनासो गरे। उनीहरूले पहिरो विज्ञहरूलाई पहिरोको चिन्ता नहुने र पहिरो पीडितलाई पहिरोको बारेमा ज्ञान नहुने समस्याले पनि धेरै नोक्सान बेहोर्नु परेको बताए। पहिरो रोकथाम र न्यूनीकरणका लागि सरकारले गर्ने विकासी आयोजनाहरूमा पनि आवश्यक ध्यान दिन जरुरी रहेको उनीहरूको भनाइ छ। विज्ञहरूले डोजारे विकासका कारण पहिरो आमन्त्रण गर्ने काम भइरहेको भनाइ छ। पहिरो पीडितहरूलाई पहिरो सचेतना जागरण अभियानबाट सचेत गराउन आवश्यक रहेको बताएका छन्।
यो पहिरोको पूर्व सूचना प्रणालीलाई हामीले इम्प्याक्टको आधार, प्रभावको आधारमा कसरी गर्न सकिन्छ भन्ने कुराको प्रयास हो। मैले थाहा पाएअनुसार चाहिँ बरु भूकम्पको बरु पूर्व सूचना प्रणाली बरु सजिलो हुन्छ, बाढीको सजिलो हुन्छ, तर पहिरोको चाहिँ अलिक गाह्रो हुन्छ होइन। यसमा अनिश्चितताहरू दिया हुन्छन्। त्यही भएर हामीले केही एकदम उच्च जोखिमका स्थानहरूबाट चाहिँ हामीले सुरु गरिसकेका छौँ परार सालबाट।
वर्षैभरि विपदका कारणले मान्छे मर्न पर्ने खालको कुराहरू जारी छ। अहिले पनि वर्षको हजारजना मान्छेहरू विभिन्न विपदका कारणले मर्दछन्। यस्तो कुराहरू जब जनस्तरमा पुग्न सक्दैन, अहिले जनचेतनाको कुरा भइयो भनियो, जब यसले अभियानको रूप लिन सक्दैन भनेर भने वास्तवमा यसमा हजारौँ लाखौँ होइन करोडौँ र अर्बौँ रुपियाँ खर्च गरे पनि केही मतलब हुँदैन।
कार्यक्रममा नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले डोजारे विकासका नाममा पहिरोलाई आमन्त्रण गर्ने काम भइरहेको बताउनुभयो। उहाँले नेताहरूले समस्या समाधान र विकासका कुराहरूमा आवश्यक चासो ध्यान दिन नसक्दा पनि कतिपय समस्या बढिरहेको बताउनुभयो। यसैगरी कार्यक्रममा बोल्दै धुनेबेसी नगरपालिकाका प्रमुख बालकृष्ण आचार्यले नागरिकको प्रत्यक्ष देख्ने, सुन्ने र अनुभूति गर्ने सरकार स्थानीय सरकार भए पनि स्थानीय सरकारसँग धेरै समस्या रहेको बताउनुभयो।
पाखा पखेरामा डोजरले लगाएर भत्काएर टोल टोल बाटो लैजाने क्रममा यो सबै पहिराहरूलाई आमन्त्रण गर्ने काम हामी आफैले गरिरहेछौँ। र मैले अघि हाँसो गरेर पनि हाम्रो दीक्षितजीलाई भने, हामी एकै दिन दुईटा प्रोग्राममा भाग लिन्छौँ। यहाँ आएर पहिरो नियन्त्रण गर्ने तरिका सिक्छौँ, सिकाउँछौँ, सुन्छौँ, यहाँ प्रशंसा गर्छौँ, यो कार्यक्रम राम्रो हो भन्छौँ। एकछिनपछि मलाई नगरपालिकाले बोलाएर त्यहाँ बोलायो भने डोजर लगाएर भत्काएर फलानु गाउँमा कहिले गाडी पुर्याउने भन्ने छलफल गर्छौँ त्यहाँ।
हामी धेरै समस्यामा गाँजिएका छौँ र हाम्रो एउटा जिम्मेवारी छ, हामी नागरिकको सेवा गर्नुपर्ने, हामी नागरिकको प्रत्यक्ष सुन्ने सरकारको रूपमा छौँ, देख्ने सरकारको र अनुभूति गर्ने सरकारको रूपमा हामी रहेको हुनाले हामीसँग धेरै अप्ठ्याराहरू छन्। यो अप्ठ्यारो बुझ्ने सरकार केन्द्रमा बन्न सकेको छैन।
उहाँले केन्द्र सरकारले स्थानीय सरकारसँग समन्वयको पहल गर्न आवश्यक नठानिरहेको बताउनुभयो। केन्द्र, प्रदेश र स्थानीय सरकारबीच समन्वय, सहकार्य र सहअस्तित्व हुन नसक्दा कानुनमा लेखिएको कुरा पनि स्थानीय सरकारले प्राप्त र उपयोग गर्न नपाएको जिकिर गर्नुभयो।